बढ्दैछ। अहिले पनि तपाईँले यदि हेर्ने हो भने सम्माननीय सभामुख महोदय, 3,32,691 जनाले यो 6 महिनामा विदेश जाने तपाईँको अनुमति पत्र लिए। यही अवस्था हुने हो भने एक वर्षमा 9 लाख मान्छेले यो देश छोडेर विदेश जान्छन्। अनि प्रधानमन्त्री बनाएको छ, एक वर्ष भइसक्यो, न कुनै भिजन छ न कुनै नीति छ। अनि यो मन्त्री प्रधानमन्त्री किन झन्डा हल्लाएर बस्ने? राजीनामा दिएर घर बस्नुहोस्। अहिले पनि सरकारी सचिवहरूले, मुख्य सचिवले देश चलाइहाल्छ।
गएका छन् भने अर्कातिर पाउडरको दुध र नक्कली मह विदेशबाट आयातित महले स्थान पाएको छ। किसानको आन्दोलनलाई नजरअन्दाज गर्यो भने किसानहरूले सरकार ढाल्ने सम्मको क्षमता राख्छन्। होसियार।
राष्ट्र स्वास्थ्य नीतिले प्रष्ट बोलेको छ, हरेक अस्पतालमा शुल्क निर्धारण हुनुपर्छ भनेर। स्वास्थ्य मन्त्रालय अन्तर्गत शुल्क निर्धारण समिति पनि छ। सभामुख
को हुन् उनीहरूलाई मृत्युदण्ड दिने कानुनी व्यवस्था गर्न जरुरी छ। सभामुख महोदय,
देखाउन चाहन्छु, अस्ति फागुन 6 गते सम्माननीय प्रधानमन्त्रीज्यूले संसदमा जवाब दिने कार्यक्रम अन्तर्गत दिउँसो 12 बजेर ठ्याक्कै 12 मिनट 27 सेकेन्डमा एउटा शब्द उच्चारण गर्नुभयो, बालकुमारीको घटना हत्या भएको हो भन्नुभएको छ। देशको कार्यकारी प्रमुख प्रधानमन्त्रीले बालकुमारीको घटना यदि हत्या हो भने ती हत्यारा आदेश दिने गृहमन्त्री, त्यहाँ जाने भौतिक पूर्वाधार मन्त्री र गोली हान्ने प्रहरीका डिएसपीलाई पक्राउ गरेर अहिले जेल किन नहालेको? यदि हत्या हो भने जेल हाल्नुपर्छ। प्रधानमन्त्री जस्तो मान्छेले यहाँ आएर जे पायो त्यही बोल्न पाइँदैन। सम्माननीय सभामुख महोदय, यसको आफ्नो तरिका छ। के आधार? उहाँले अस्ति बोल्नु भएको छ यहाँ 12 बजेर 12 मिनटमा, रेकर्ड सुने पनि हुन्छ, बालकुमारीको घटना हत्या हो भन्नुभएको छ, अनि हत्यारालाई पक्राउ गर्नु पर्दैन। र अर्को कुरा सम्माननीय सभामुख महोदय, देश आज टाट पल्टिएको छ। अहिले पनि मिटर ब्याज पीडितहरू आएर आन्दोलन गर्न पनि पाएका छैनन्। साथसाथै अहिले पनि विकास योजनाहरू अल्पत्र परेका छन्। यसो प्रधानमन्त्रीले के गर्नुहुन्छ? अपराधीलाई पक्राउ गरे भन्नुहुन्छ, तर सम्मानित अदालतले पक्राउ पुर्जी जारी गरेर मान्छे मारेको हत्याको केसहरूमा पक्राउ पुर्जी जारी गरेका व्यक्तिहरू प्रधानमन्त्रीसँग चिया खाइरहेका छन्, कुममा कुम जोडेर हिँडिरहेका छन्। के प्रधानमन्त्री यो देशको अदालतभन्दा ठुलो हो? अर्को कुरा सम्माननीय सभामुख महोदय, ललिता निवासको प्रकरण हिजो बाहिर आयो। मन्त्री परिषदको निर्णय गर्ने तत्कालीन पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल, डाक्टर बाबुराम भट्टराईले ललिता निवासको जग्गा, सरकारी जग्गा निजी बनाएर मन्त्री परिषदको निर्णय गरेका उनीहरू उन्मुक्त पाउने अनि व्यापारीलाई ब्ल्याकमेलका लागि पक्राउ गर्ने, यो कानुनी राज्य हुन सक्दैन सम्माननीय सभामुख महोदय। र साथसाथमा अहिले देशको हालत के छ ल हेर्नुहोस् त। यहाँ आएर भन्नुहुन्छ ओहो देश त गजब बनिसक्यो रे भन्नुहुन्छ। 5 खरब रुपियाँ साधारण खर्च छ यो 7 महिनामा, जम्मा 53 अर्ब रुपियाँ तपाईँको पुँजीगत खर्च छ, अनि विकास निर्माणहरू अल्पत्र पर्दैनन्। अहिले पनि विदेशमा गएका नेपालीहरू रातो बाकसमा 10,032 जना फर्के आजको मितिसम्म। यस्तो मृत्यु अवस्था हुँदासम्म सरकार किन चलाउने, किन मन्त्री बन्ने, किन प्रधानमन्त्री बन्ने? प्रधानमन्त्री मन्त्री केही नबने पनि देश चल्छ सम्माननीय सभामुख महोदय। कर्मचारीले पहिला पनि जसरी चलाएछन् त्यसरी नै चल्छ। यो मन्त्री बन्नुपर्ने, प्रधानमन्त्री बन्नुपर्ने केही आवश्यकता म देख्दिनँ, किनभने देश झन्झन गरिब बन्दै गएको छ। अघिल्लो वर्षको तुलनामा अहिले हाम्रो बेरुजो 9.15% वृद्धि भएको छ। यसको मतलब भ्रष्टाचार अझ बढ्दैछ। अहिले पनि तपाईँले यदि हेर्ने हो भने सम्माननीय सभामुख महोदय, 3,32,691 जनाले यो 6 महिनामा विदेश जाने तपाईँको अनुमति पत्र लिए। यही अवस्था हुने हो भने एक वर्षमा 9 लाख मान्छेले यो देश छोडेर विदेश जान्छन्। अनि प्रधानमन्त्री बनाएको छ, एक वर्ष भइसक्यो, न कुनै भिजन छ न कुनै नीति छ। अनि यो मन्त्री प्रधानमन्त्री किन झन्डा हल्लाएर बस्ने? राजीनामा दिएर घर बस्नुहोस्। अहिले पनि सरकारी सचिवहरूले, मुख्य सचिवले देश चलाइहाल्छन्, केही अप्ठ्यारो पर्दैन। त्यो भए हुनाले समग्रमा भन्ने हो भने यो संसदीय व्यवस्था असफल भइसक्यो। सम्माननीय सभामुख महोदय, सोच्ने बेला भएको छ अब। हस्, धन्यवाद।
सदरमा उठेपछि एउटा छानबिन आयोग गठन भयो, त्यो प्रतिवेदन अहिलेसम्म सार्वजनिक भएको छैन। र उल्टै त्यही जसले जुन नेपालीले सतीश आचार्यले किन्ने जुन नाटक गर्यो, जो जनताको 3 खरबको सम्पत्ति, यही संयोग र सञ्चार मन्त्री भएको कारणले मैले प्रश्न उठाउन खोजेको, उहाँकै सिओको रूपमा काम गरेको भूपेन्द्र भण्डारीलाई एनटिओको भने चोरलाई नै साँचो दिइदियो कि उसकै मान्छेलाई दिइदिएपछि उसलाई लिगलाइज गर्न सजिलो हुन्छ। किनकि सञ्चार मन्त्रालय नै सञ्चार मन्त्रीजी चलाउनुहुन्छ कि सतीशलाल आचार्य चलाउँछ? सरकार सतीशलाल आचार्य चलाउँछ कि पुष्पकमल दाहालजी चलाउनुहुन्छ? प्रश्न उठिरहेछ कि विभिन्न इन्ट्रेस्ट ग्रुपलाई उसको इन्ट्रेस्ट पुरा गर्न नेपालले भ्रष्टाचारको दलदलमा पुर्याउनको लागि यो सरकार उद्यत छ। भूपेन्द्र भण्डारीलाई त्यो एउटा मात्र नाटक मञ्चन गरेको थियो कि एनटिओको चेयरम्यान नियुक्ति गर्नको लागि प्रक्रियागत पुरा गर्नलाई सबैलाई थाहा थियो। विज्ञापन श्रीमती जुन दिन एनटिओको चेयरम्यान पहिलाको पुरुषोत्तम खनालले बोलाएर राजीनामा दियो, प्रधानमन्त्रीले आफै भन्नुभएको थियो, त्यही दिन थाहा भइसकेको थियो कि उहाँ भूपेन्द्र, किनकि भूपेन्द्र भण्डारी एउटा सहसचिवको सुविधा पाउने हरेक मन्त्री स्तरको मिटिङमा पनि सहभागी हुन्थ्यो। यो दुर्भाग्यको कुरा हो, तर यो लडाइँ यो जनताको लडाइँ हो, यो भ्रष्टाचार विरुद्धको लडाइँ हो। यसलाई हामी यहीँ राख्दैन। सरकारलाई आगाह गर्न चाहन्छु, तपाईँले भूपेन्द्र भण्डारीलाई नियुक्ति गर्नुहोस्, तपाईँले जतिसुकै गर्नुहोस्, एनसेलको भ्रष्टाचारलाई हामी जनताको सामने लग्छौँ, अदालतमा पनि लडिरहेको छु। सम्मानित सर्वोच्च अदालतले आदेश गरिरहेको छ। यहाँ यदि मैले सभामुखजीसँग आग्रह गर्न चाहन्छु, त्यो टङ्कमणि शर्माको रिपोर्ट सदनमा टेबुल होस्, त्यसलाई चोख्याउने काम भइरहेछ। दोस्रो कुरा, छाया ललिता निवासको जग्गा काण्डको त हामीले फिर्ता लाए। सरकारसँग मेरो प्रश्न छ, छाया सेन्टरको जग्गा कहिले फिर्ता आउँछ? बाँसबारी छाला उद्योगको जग्गा कहिले फिर्ता आउँछ? बाल मन्दिरको जग्गा कहिले फिर्ता आउँछ? त्यस्ता सरकारमा संलग्न मान्छे र उसको आसेपासेले सरकारी सम्पत्तिलाई ब्रह्मलुट मचाइरहेछ र सरकारको संरक्षणमा उनीहरू त्यो काम गरिरहेछ। किन सरकारको गठबन्धन दलको सहभागितामा कतिपय ठाउँमा छ। त्यसकारणले सरकारले जुन क्रेडिट लिन खोजेको छ कि हाम्रो कारणले ललिता निवासको जग्गा फिर्ता भयो, त्यो होइन, सम्मानित अदालतको कारणले भएछ। अदालतले आदेश दिएछ, सरकारमा त्यो हिम्मत थिएन कि यो जग्गा।
गरेर बसेको छ। तर सरकार मिटर ब्याज पीडितलाई चाहिँ हामीले न्याय दिँदैछौँ भनेर सबैतिर जस बटुल्दै हिँडेको छ। सभामुख महोदय, पीडितहरूको न्यायको लागि के अहिले पनि सडकमा नै मिटर ब्याजीहरू भौतारिरहनु पर्ने हो? सभामुख महोदय, यसको जवाफ चाहियो। यसको जवाफ छिटोभन्दा छिटो आएन भने प्रतिपक्षको तर्फबाट हामी जे पनि गर्न सक्छौँ भन्ने अहिले नै सभामुख मार्फत ध्यान आकर्षण गर्न चाहन्छु। धन्यवाद।
ल, मान्य सदस्य श्री ज्ञानबहादुर शाही संक्षिप्तमा आफ्ना कुरा राखिदिनु होला।
सम्माननीय सभामुख महोदय मार्फत म प्रधानमन्त्रीज्यूलाई यो एउटा देखाउन चाहन्छु। अस्ति
उपधारा 2 ले प्रष्ट बोलेको छ, प्रत्येक व्यक्तिलाई आफ्नो स्वास्थ्य उपचारको जानकारी पाउने हक हुनेछ भनेर। संविधानको प्रावधान अनुसार कस्तो उपचार हुन्छ, कति शुल्कमा हुन्छ र त्यसका जोखिमहरू के के हुन्छन् भनेर प्रत्येक नागरिकले जानकारी पाउनुपर्छ। यो संविधान प्रदत्त अधिकार हो। स्वास्थ्य संस्था स्थापना, सञ्चालन तथा स्तरोन्नति मापदण्ड सम्बन्धी निर्देशिका अनुरूप अस्पतालले हरेक सेवा शुल्कको बारेमा नागरिक बडापत्र बनाएर सबैले देख्ने ठाउँमा राख्नुपर्छ भनेर उल्लेख छ। तर अधिकांश निजी अस्पतालले यो नियमको पालना गरेका छैनन्। कतिपय अस्पतालमा त अस्पतालको पैसा तिर्ने झ्यालमा पुगेपछि मात्र थाहा हुन्छ कुन अपरेसनको कति पैसा पर्छ, कुन टेस्टको कति पर्छ भनेर। त्यो पनि अस्पतालै पछि फरक फरक छन्। सभामुख महोदय, मसँग यहाँ आम नागरिकले पठाउनु भएको विभिन्न अस्पतालका बिलहरू छन्, रसिदहरू छन्। यो भिडियो एक्सरेको USG abdomen and pelvis video एक्सरेको 500, 600, 900, 1100, 1200, 2200, 2500, 500देखि 2500सम्म शुल्क एउटै टेस्टको 5 गुणा बढी। अझै यो त एउटा उदाहरण मात्र हो। ल्याब टेस्टमा यो समस्या अझ विकराल छ। अपरेसन शुल्कको त्यस्तै छ। एउटा पित्तथैलीको अपरेसन गर्नलाई, एउटा एपेन्डिक्स फ्याल्ने अपरेसनको लागि 30,000देखि 1.5 लाखसम्म शुल्क तिरिरहेका हुन्छन् नागरिकले। एकै देशमा उस्तै प्रविधिबाट गरिने उस्तै उपचारको पनि किन यति यति फरक शुल्क छ? यसको मापदण्ड खोइ? मापदण्ड बनाउनु पर्ने होइन र? पैसा हुनेले सहज उपचार पाउने, पैसा नहुने चाहिँ सस्तो कहाँ पाउँछ भनेर भौतारिँदै हिँड्न पर्ने। लुगा बेच्या जस्तो, जुत्ता बेच्या जस्तो मोल मलाएर व्यापार गर्न पाइन्छ स्वास्थ्य उपचारमा पनि। एउटा बिरामीले छटपटाइरहेको बिरामीले कुन अस्पतालमा कुन उपचार पाउँछ, कहाँनिर सस्तोमा उपचार पाउँछ हजुर भन्दै भौतारिँदै हिँड्न पर्ने। अनि हामी चाहिँ मौलिक हक अधिकार सुनिश्चित गर्नको लागि सङ्घीय लोकतान्त्रिक गणतन्त्र ल्यायौँ भनेर भाषणमा कुर्लिरहने। संविधानकै धारा 35 को उपधारा 3 ले भन्छ प्रत्येक नागरिकको स्वास्थ्य सेवामा समान पहुँच हुनुपर्छ। अनि यसरी एक गुणा होइन, दुई गुणा होइन, 5 गुणासम्म महँगो शुल्क राखेर हामीले आम नागरिकलाई कसरी स्वास्थ्य सेवामा समान पहुँच पुर्याउन सकेका छौँ? यही हो त समान पहुँच? पक्कै पनि होइन। 2076 को राष्ट्र स्वास्थ्य नीतिले प्रष्ट बोलेको छ, हरेक अस्पतालमा शुल्क निर्धारण हुनुपर्छ भनेर। स्वास्थ्य मन्त्रालय अन्तर्गत शुल्क निर्धारण समिति पनि छ। सभामुख महोदय, यो गम्भीर विषय उठाइरहेको छु, मैले थोरै समय थप माग गर्दछु। सभामुख महोदय, यो यति गम्भीर विषय छ, आम नागरिकहरू अस्पतालमा उपचार नपाएर, उपचार खर्च तिर्न नसकेर बन्धक भएका छन्, जाय जेठा गुमाएका छन्, आत्महत्या गर्न बाध्य भएका छन्। नेपालमा स्वास्थ्यतर्फको आउट अफ पकेट एक्सपेन्डिचर्स
धरनामा छन्। लघु वित्तबाट पीडित र मिटर ब्याज पीडित जनता पनि सडक सङ्घर्षमा छन्। प्रधानमन्त्री पुष्पकमल दाहालजीले पीडितहरूसँग समस्या चाँडै समाधान गर्ने बताउनुभयो। प्रधानमन्त्रीको समाधान के हो, संसदमा स्पष्ट गर्न लगाउनु जरुरी छ। मिटर ब्याज चक्रवर्ती ब्याज हो। सबभन्दा सावाभन्दा बढी ब्याज तिरेकाले सावा ब्याज माफी हुने कानुनी व्यवस्था छ। आफूलाई समाजवादी र कम्युनिस्ट दाबी गरेका शासक दलहरू केही गर्न नसक्ने भएर सरकारमा बस्नु उचित होइन। सभामुख महोदय, 7-8 वर्षदेखि नगरकोट र दुवाकोट सडक भत्काएर त्यतिकै राखेको छ। निर्माण विलम्ब गर्ने को को हुन्? मेलम्ची खानेपानी आयोजनाको इन्टेक नै बिग्रिएको र 60 अर्ब रुपियाँ खेर जाने भनिएको छ। यसका दोषीहरूलाई कारवाही हुनु पर्यो। आइसियुमा रहेका बिरामी, एनआइसियुमा रहेका नवजात शिशुको फोक्सो, छाती, क्षयरोग, मुटु, क्यान्सरका बिरामीलाई आवश्यक औषधि सहज छैन। बच्चाको फोक्सो फुलाउने सर्फेक्टेन्ट औषधि भारतमा 6000 पर्ने नेपालमा 16,000 बढी मूल्यमा बिना बिल बिक्री भइरहेको छ। स्वास्थ्य मन्त्रालय र औषधि व्यवस्था
दुध किसान र मह किसानहरू मारमा परेका छन्, दुध पोखेर बसिरहेका छन् भने अर्कातिर पाउडरको दुध र नक्कली मह विदेशबाट आयातित महले स्थान पाएको छ। किसानको आन्दोलनलाई नजरअन्दाज गर्यो भने किसानहरूले सरकार ढाल्ने सम्मको क्षमता राख्छन्, होसियार रहनुहोला। 2, भूमिहीन सुकुम्बासीहरूलाई चुनावी फन्डाका लागि भूमि दिइन्छ भनेर आश्वासन दिने बनाइएको छ। यसलाई चुनावी फन्डा होइन, सुकुम्बासी आयोगले, भूमि आयोगले विशेष गरेर विशेष ध्यान दियोस्, यसलाई खेलाँचीको रूपमा नलियोस्। 3, भरतपुरको फोहोर व्यवस्थापन पेचिलो बन्दै गएको छ र भरतपुर 3 को नगर वनको विकल्प यथाशीघ्र खोजियोस्, यो कुरा ध्यान दिन चाहन्छु। र त्यसैगरी चितवनको भोजाड पदमपुर सडक खण्ड लामो समयदेखि स्तरोन्नति नहुँदा दैनिक त्यो बाटो हिँड्ने नागरिकले समस्या भोग्नु परिरहेको छ। समस्या मात्र होइन, सुरक्षाका कुरा आइरहेका छन्। गम्भीर हुन अनुरोध गर्न चाहन्छु। र अन्त्यमा मिटर ब्याजीहरू 23 दिन लगाएर काठमाडौँ आएका छन्। सिंहदरबारले वार्ताका लागि ढोका खोलोस्, ढोका नथुनोस्, नत्र मिटर ब्याजीहरूको समस्या समाधान गऱ्यौँ भनेर छाती फुलाएको सरकारले कुन छाती